हो दसवटा। बस्न मन छ त्यही लाखा पाखामा, फिदा भई नसालु आँखामा खुकुरी, बस्न मन छ त्यही लाखा।
आफूलाई गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित बाल गायिका कमला घिमिरे र लोक तथा दोहोरी चर्चित गायक किशनको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र एक सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी गायिका कमला घिमिरेले जानकारी दिएअनुसार आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायिका कमला घिमिरेले जानकारी दिएअनुसार आफूले र किशनले गाएको विभिन्न लाइभ दोहोरी र आफ्नो एल्बमको गीत दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफूले गीत सङ्गीत सानै उमेरदेखि आफूले लाइभ दोहोरी गाउँदै आएको र विभिन्न कलाकारहरूसँग आफूले कडा शब्दमा लाइभ दोहोरीमा आफू निकै नै सवाल जवाफमा कडा शब्द आफूले प्रस्तुत गर्दै आएको भन्दै लोक तथा दोहोरी गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। पछिल्लो समयको चर्चित बाल गायक किशनले पनि आफू निकै नै विकट जिल्लाबाट यहाँसम्म आइपुग्न सफल भएको र आफूले र गायिका कमला घिमिरेले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताहरूको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायक किशनले जानकारी गराउनु भएको छ। आफू काठमाडौँ आएपछि आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिने अवसर मिलेको र आफूलाई काठमाडौँसम्म ल्याइ पुर्याउने मानसिंह खड्का दाईलाई पनि हृदयदेखि आभारी छु भन्दै लोक तथा दोहोरी बाल गायक किशनले जानकारी गराउनु भएको छ। गायिका कमला घिमिरे र आफ्नो जोडीलाई दर्शक श्रोताले पछिल्लो समय निकै नै मन पराइदिनु भएको र आफूहरूले गाएको लाइभ दोहोरी र एल्बमको गीत र केही दिन अघि भने आफूहरूले बिहेको अभिनय गर्दै लाइभ दोहोरी गाउन पनि सफल भएको लोक तथा दोहोरी चर्चित गायक किशनले जानकारी गराउनुभएको छ। कमला घिमिरे र आफूले बिहेको अभिनय गरेपछि दर्शक श्रोताले आफ्नो र कमला घिमिरेको जोडीलाई निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायक किशनले जानकारी गराउनुभएको छ। कमला घिमिरेले नै आफूले विभिन्न कलाकारहरूसँग निकै नै लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समयको निकै नै भाइरल र निकै नै चर्चित बाल गायक किशनसँग गाएको लाइभ दोहोरीको केही टुक्काहरू आज भोलि सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल भइरहेको र आफूहरूले बिहे गरेर अभिनय गरेको लाइभ दोहोरी पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको जानकारी गराउनु भएको छ।